बेलायत समाचारमा यो हप्ता धनुपुरन थकालीको अन्तिम विदाई, तमु समाज युकेको देउसी भैलो कार्यक्रम 2021 सम्पन्न, डाक्टर आङसु गुरुङको बधाई कार्यक्रम, एनआरएनए युकेका उपाध्यक्ष खड्काद्वारा मानव सेवा आश्रमलाई 1,01,000 सहयोग, तमुदी लन्डन इकाइको देउसी भैलो कार्यक्रम भव्यताका साथ सम्पन्न, पीसीसी युकेका टुल्कु रिनपोछेको स्वागत तथा 8 लामाको विदाई र सोपाल समाज युकेले गर्यो देउसी भैलो कार्यक्रम। यदि तपाईहरूले हाम्रो गोर्खा मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सहारा युकेका महासचिव स्वर्गीय धनु पुरन थकालीको अन्त्येष्टि गरिएको छ। क्यान्सर रोगका कारण 52 वर्षकै उमेरमा निधन भएका धनु थकालीको सोमबार बुद्धिस्ट परम्परा अनुसार बेलायत स्थित अल्डरसट क्रिमेटोरियममा दाह संस्कार गरिएको हो। धनुको देहान्तले नेपाली समुदायमा ठूलो चोट पुगेको छ। कोरोना कहरपछिको सबैभन्दा धेरै संघ संस्थामा अगुवा र साथीभाइ आफन्त जम्मा भएको थकालीको अन्त्येष्टि कार्यक्रममा पीडित परिवारलाई सहानुभूति दिन धेरैभन्दा धेरैजनाको सहभागिता रहेको थियो। अल्डरसट गुम्बामा धर्मगुरूहरूले विधिपूर्वक गरेपछि धनुको पार्थिव शरीर क्रिमेटोरियम लगिएको थियो। छोरी रोशनाले भावुक हुँदै बाबुका लागि अंग्रेजी भाषामा श्रद्धा स्वरूप वचनहरू राखिन्। पुरनको अन्तिम विदाई कार्यक्रममा सहारा युकेले सम्पूर्ण व्यवस्थापनदेखि लिएर कार्यक्रममा अध्यक्ष कुमार गुरुङले मन्तव्यका साथै उनले समाजमा पुर्याएका योगदानको बारेमा पनि चर्चा गरेका थिए। तीन गाउँले थकाली सेवा समाज युकेका अध्यक्ष सूर्य थकालीले धनुको जीवनी र उनीसँगको अनुभवहरू सेयर गरेका थिए। वालिङ समाज युकेका महासचिव विक्रम श्रेष्ठले धनुका बारे बोलेका थिए।
समाज युकेले नेपालीहरूको पर्व तिहारको अवसरमा हरेक वर्ष आयोजना गरिने देउसी भैलो कार्यक्रम पारिवारिक वातावरणमा सम्पन्न गरेको छ। फुर्सद भएका कार्य समितिका पदाधिकारीहरू, सल्लाहकारहरू, आमा समूहका आमा दिदीबहिनीहरू र आजीवन सदस्यहरूको उपस्थिति रहेको तमु समाज युके देउसी भैलो कार्यक्रम 2021 को संयोजन उपाध्यक्ष भीमबहादुर गुरुङले गरेका थिए। प्रवासमा नेपाली संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न तमु समाज युकेले गत आइतबार अर्थात् नोभेम्बर 7 तारिक 2021मा बरहाम पार्क वेम्बली लन्डन स्थित आफ्नै समाजघर तमु समाज युके नेप्लिज कम्युनिटी सेन्टरमा भेला भई सामूहिक रूपमा देउसी भैलो खेलेको थियो। समाजका सदस्यहरूबीच एक आपसमा तिहारको शुभकामना आदान प्रदान गर्दै पारस्परिक सम्बन्धलाई सबल, प्रगाढ र सुमधुर बनाउनुको साथै समाजको कोष वृद्धिका लागि आर्थिक दान सङ्कलन गर्ने तिहार देउसी भैलो कार्यक्रम 2021 को मुख्य उद्देश्य रहेको आयोजकले बताएको छ। समाजका अध्यक्ष शिवकुमार गुरुङको अध्यक्षतामा महासचिव धरमबल गुरुङले सञ्चालन गरेको देउसी भैलो कार्यक्रमको औपचारिक शुभारम्भ अध्यक्ष शिवकुमार गुरुङ, निवर्तमान अध्यक्ष शिवचन्द्र गुरुङ, पूर्व अध्यक्षद्वय शिवशरण गुरुङ र अर्जुन कुमार गुरुङ, आमा समूहका पूर्व अध्यक्ष माया गुरुङ तथा निवर्तमान अध्यक्ष बिन्दु घलेले दीप प्रज्वलन गरी संयुक्त रूपमा गरेका थिए। कार्यक्रममा उपस्थित सबैले दिनभर देउसी भैलो खेलेर भरपूर मनोरञ्जन गर्दै नाचेर आर्थिक दान पनि संकलन गरेका थिए। संस्थापक अध्यक्ष चित्रबहादुर गुरुङको पनि उपस्थिति रहेको देउसी भैलो कार्यक्रममा आमा दिदीबहिनीहरू तमु वेशभूषामा फुलमाला लगाएर परम्परागत शैलीमा मादलको धुनसहित देउसी भैलो भट्याउँदै र नेपाली लोकभाकामा नाच्ने गाउने गर्दै नेपालीहरूको महान पर्व तिहारको पावन अवसरमा आफ्नो संस्कृति पनि जोगाउँ र समाजको निम्ति केही आर्थिक संकलन पनि गरौँ भन्ने भावनाबाट उत्प्रेरित सदस्यहरू, ज्येष्ठ नागरिक, आमा समूहका आमा दिदीबहिनीहरूको देउसी भैलो कार्यक्रममा स्वस्फूर्त सहभागिता रहेको थियो। समाजले यस वर्षको तिहार पावन अवसरमा नोभेम्बर 5 तारिक शुक्रबारको दिनमा पनि तमु समाज युकेका आजीवन सदस्य नरबहादुर गुरुङले आफ्नो घर आँगनमा देउसी भैलो टोलीलाई सहर्ष रूपमा निमन्त्रणा गरी हर्षोल्लासमय वातावरणमा देउसी भैलो खेल्ने सुअवसर प्रदान गरेका थिए। प्रवासमा रहेर पनि तमु समाज युकेका आजीवन सदस्य गुरुङको परिवारले आफ्नो मौलिक नेपाली संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै उदार भावबाट भावनात्मक सम्मान र आत्मीय सत्कारका साथ देउसी भैलो टोलीलाई 1000 पाउन्ड आर्थिक दान गरेका थिए। डाक्टर आङसु गुरुङको बधाई कार्यक्रम the Palace Restaurant and Venue अल्डरसटमा सम्पन्न भयो। कलर सार्जन्ट अमर गुरुङ र श्रीमती सुकु गुरुङका कान्छी छोरी डाक्टर क्याप्टेन आङसु गुरुङ हुन्। नेपाली गोर्खाली मूलका पहिलो नेपाली चेली जसले डेन्टिस्ट्री पढेर सिधै ब्रिटिस सेनाको क्याप्टेन पदमा प्रवेश गरेकी छन्। कोभिड-19को असरले पारिवारिक भेटघाट गर्न पनि असहज स्थिति थियो। बेलायतमा भेटघाटको स्थिति खुकुलो भएपछि आङसुको लागि बधाई कार्यक्रमको आयोजना बाबा आमाले गरेका थिए। मुख्य आकर्षक कार्यक्रममा उपस्थित भएका मध्ये सबैभन्दा सिनियर आङसुका बजै 84 वर्षीय राजकुमारी गुरुङले पहेँलो खादा नातिनीलाई लगाइदिइन् र आशीर्वाद दिइन्। त्यसपछि बजैले केक काटिन् र आङसुले बजैलाई नै सुरुमा खुवाइन्। शिरीष, चेतना, तारा र निलिमाको समूहले निरन्तर आधुनिक धेरै चर्चित पुरानो गीतहरूमा पनि नाच प्रस्तुत गरेका थिए। आङसुले उपस्थित सबैलाई धन्यवाद दिइन्। उनीको सफलताको श्रेय विशेष आमालाई नै दिइन्। बाबा, दिदी र भेनाको पनि मद्दत नभएको होइन, तर आमालाई उच्च स्थानमा राखिन्। आङसुको रगतमा सेनाको रगत छ। बाजे स्वर्गीय रामप्रसाद गुरुङ महावीर चक्रबाट सम्मानित हुन्। बाबा अमर कुमार गुरुङ कलर सार्जेन्ट पदबाट अवकाश ब्रिटिस सेना हुन्। साइलाबा सुदन गुरुङ पनि कलर सार्जन्ट भएर अवकाश भएका हुन्। क्विन मेरी युनिभर्सिटीबाट सिभिल इन्जिनियरिङमा ग्रेजुएट गरेपछि डेन्टिस्ट्री 5 वर्षे कोर्स पूरा गरी डाक्टर बनिन्। बाबुको पाइला औल्याउँदै ब्रिटिस सेनामा सिधै क्याप्टेन पदमा भर्ना हुन सफल क्याप्टेन आङसुलाई गोर्खा मिडियाको तर्फबाट पनि शुभकामना। एनआरएनए युकेका उपाध्यक्ष खड्काले मानव सेवा आश्रमलाई 1,01,000 सहयोग गरेका छन्। सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनद्वारा सञ्चालित आश्रमलाई तिहारको अवसरमा उक्त सहयोग गरेको उपाध्यक्ष खड्काले जानकारी दिए। खड्का मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियान युके एवं युरोप च्याप्टरका संयोजक हुन्। आश्रमका अभिभावक समेत रहेका खड्काको सहयोग मानव सेवा आश्रमका रामजी अधिकारीले ग्रहण गरेका थिए। तमुदी लन्डन इकाइले देउसी भैलो कार्यक्रम भव्यताका साथ सम्पन्न गरेको छ। तिहार पर्वको अवसरमा 5 नोभेम्बर 2021 का दिन देउसी भैलो कार्यक्रम गरिएको हो। देउसी भैलो कार्यक्रममा प्रमुख अतिथिका रूपमा तमुदी युकेका अध्यक्ष हितकाजी गुरुङ र उहाँकी धर्मपत्नी तथा तमुदी युके आमा समूहकी अध्यक्ष सीता गुरुङ रहनु भएको थियो। त्यस्तै अतिथिहरूमा तमुदी युकेका वरिष्ठ उपाध्यक्ष हरि गुरुङ र उहाँको धर्मपत्नी, कोषाध्यक्ष कमल गुरुङ र उहाँको धर्मपत्नी साथै अन्य संघ संस्थाका अतिथिहरूको उपस्थिति रहेको तमुदी लन्डन इकाइले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष हितकाजी गुरुङले तमुदी लन्डन इकाइलाई पनि घर किन्न प्रोत्साहन गरेका थिए। उनले घर किन्नका लागि तमुदी युकेले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। सोही क्रममा इकाइका संरक्षक खुसीमान गुरुङ, प्रमुख सल्लाहकार उपमेयर लक्ष्य गुरुङ, सल्लाहकारहरू लन्डन इकाइका कार्यवाहक अध्यक्ष ललितमान गुरुङ र सम्पूर्ण कार्य समिति आमा समूहका अध्यक्ष कमल गुरुङ र सम्पूर्ण कार्य समितिका सल्लाहकार सुझाव र सहयोग प्राप्त भएको तमुदी लन्डन इकाइ देउसी भैलो संयोजक गुना गुरुङले जानकारी दिइन्। कार्यक्रममा दिदीबहिनीहरूको बेजोड नृत्य प्रस्तुति गरिएको थियो। बुद्धिस्ट कम्युनिटी सेन्टर बीसीसी युकेले टुल्कु ग्युर्मेद कुन्जाङ रिन्पोछेको स्वागत तथा 8 गुरु रिग्जिनको विदाई गरेको छ। गत बुधबार 10 नोभेम्बरका साँझ बीसीसी युकेको अल्डरसट स्थित गुम्बामा टुल्कु रिन्पोछेको स्वागत तथा 8 लामाको विदाई गरिएको हो। काठमाडौँ स्थित सेचन गुम्बामा कार्यरत टुल्कु रिन्पोछे केही महिना गुम्बामा रहनेछन्। त्यस्तै गत 2 महिनादेखि गुम्बामा रहेका 8 गुरु आफ्नो वासस्थान सेफिल्ड जान लागेका छन्। कार्यक्रममा बीसीसी युकेका अध्यक्ष धर्म तामाङले टुल्कु रिन्पोछेलाई खादा लगाई स्वागत र 8 लामा रिग्जिनलाई विदाई गरेका थिए। त्यस्तै बीसीसी युके आमा उपाध्यक्ष जगना गुरुङले टुल्कु रिन्पोछेलाई फूलको गुच्छाले स्वागत र 8 लामा रिग्जिनलाई विदाई गरेका थिए। सो अवसरमा अध्यक्ष तामाङले टुल्कु रिन्पोछेको बेलायत बसाई सुखमयको कामना गरे भने 8 लामा रिग्जिनले गुम्बालाई दिएको समयप्रति धन्यवाद ज्ञापन गरे। त्यस्तै टुल्कु रिन्पोछेले आफूलाई स्वागत गरिएकोमा गुम्बाप्रति धन्यवाद दिए भने 8 लामाले छोटो समय भए पनि गुम्बाको बसाई अत्यन्तै राम्रो भएको बताउँदै धन्यवाद दिए। बीसीसी युकेका लामा गुरु खेनपो कुनख्यापको समेत विशेष उपस्थिति रहेको उक्त कार्यक्रममा बीसीसी युकेका अध्यक्ष धर्म तामाङ, संस्थापक अध्यक्ष लेफ्टिनेन्ट काजी शेर्पा, पूर्व अध्यक्ष नरेश गुरुङ, उपाध्यक्ष हर्क गुरुङ, आमा उपाध्यक्ष जगना गुरुङ, महासचिव captain Dev Ghale, assistant PR secretary Joy Kambal, पूजा संयोजक आई बहादुर गुरुङ, कार्यसमितिका पदाधिकारी, आमा समूह सल्लाहकार, ट्रस्टिज, भक्तजन लगायत आमाहरूले टुल्कु रिन्पोछेको खादा लगाई स्वागत तथा 8 लामाको विदाई गरेका थिए। अध्यक्ष धर्म तामाङको अध्यक्षतामा सम्पन्न उक्त स्वागत तथा विदाई कार्यक्रमलाई महासचिव क्याप्टेन देव घलेले सञ्चालन गरेका थिए। बेलायतमा रहेर नेपाली संस्कृति र परम्परालाई जगेर्ना गर्न र आफ्नो संस्कार साथै रीतिरिवाजहरू हर तरहले संरक्षण गर्न तत्पर रही संगठनात्मक भूमिका निभाइरहेको सोपाल समाज युकेले यस वर्ष पनि देउसी भैलो कार्यक्रम सम्पन्न गरेको छ। समाजका अध्यक्ष श्री प्रसाद गुरुङ, आमा समूहकी अध्यक्ष माया गुरुङ, आमा समूहकी निवर्तमान अध्यक्ष नरेन्द्र गुरुङ, श्रीमती निर्मला गुरुङ र एमी गुरुङले पानसमा बत्ती बालेपछि धनधान्यकी देवी माता लक्ष्मी भगवानको पूजा अर्चना र भजन गर्दै ग्रिनफोर्ड ह्यारोमा 7 नोभेम्बरका दिन कार्यक्रमको सुरुवात गरेका थिए। समाजका महासचिव भरत गुरुङले सञ्चालन गरेको कार्यक्रममा उपाध्यक्ष ध्रुव गुरुङले स्वागत र शुभकामना मन्तव्य दिएका थिए भने आमा समूहकी अध्यक्ष माया गुरुङ, आमा समूहकी निवर्तमान अध्यक्ष नरेन्द्र गुरुङ, श्रीमती निर्मला गुरुङ, ट्रस्टी तथा सल्लाहकार दीपक गुरुङ डेभिड र सल्लाहकार देव बहादुर गुरुङले गाउँघर दशैं तिहार देउसी भैलोको महत्व बताउँदै भाइटिका जस्तो दिदी बहिनीले आफ्ना दाजुभाइलाई अति श्रद्धा, आस्था र निष्ठाका साथ आरोग्य, दीर्घायु र ऐश्वर्य प्राप्तिको कामना गर्दै टीका दिने पर्वको छुट्टै विशेषता र महत्व भएको र हामी परिस्थिति र विविध कारणले संसारको जुनसुकै भूभागमा रहे पनि आफ्नो संस्कार र संस्कृतिलाई जोगाउनु पर्ने जरुरी रहेको बताए। त्यसैगरी समाजका कोषाध्यक्ष प्रताप गुरुङले देउसी भैलोको दक्षिणाबारे विवरण दिँदै हामीले हाम्रो सामाजिक र धार्मिक परम्परा रीतिथितिहरू नयाँ पुस्तामा हस्तान्तरण गर्दै लानुपर्ने बताएका थिए।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।